दर्शकबिन, नेपाली महिला क्रिकेट टिमले सुपर थ्रीमा प्रवेश गरेसँगै अब एकदमै नेपाली महिला टिमको खेल चाहिँ च्यालेन्जिङ रहेको छ, किनभने भर्खरै मात्र सम्पन्न भएको खेलमा थाइल्यान्डले युएईलाई 54 रनले पराजित गरेको छ। यो सँगै थाइल्यान्ड एक खेल अगावै ग्लोबल छनौटमा पुगेको छ भने जसको कारणले गर्दाखेरि चाहिँ नेपाली क्रिकेट टिमलाई एकदमै दबाब हुने भएको छ र नेपाली टिमले अब युएईसँगको खेल चाहिँ जित्नै पर्ने दबाब रहेको छ। यदि युएईसँगको खेल जितेन भने लगभग लगभग सुपर थ्रीबाट आउट हुने भएको छ। दर्शकबिन, अब हामी पुरा जानकारीतिर लागौँ। थाइल्यान्ड एक खेल अगावै ग्लोबल छनौटमा पुगेको छ। एसिया छनौटको सुपर थ्रीमा आइतबार युएईलाई 54 रनले पराजित गर्दै थाइल्यान्डले आफ्नो स्थान सुरक्षित गरेको हो। थाइल्यान्डले 8 अङ्क पुर्याएको छ। 2 खेल खेल्न बाँकी, नेपालको 5 र युएईको 6 अङ्क छ। नेपालले सोमबार युएईसँग पहिलो खेल खेल्नेछ। यदि नेपालले युएईलाई पहिलो खेलमा हराए नेपालले 2 अङ्क प्लस गर्दै 7 अङ्क रहनेछ, जस पश्चात भने नेपाल ग्लोबल छनौटमा प्रवेश गर्नेछ। यदि युएईसँग पराजित भएमा नेपालको लगभग लगभग ग्लोबल छनौटको सपना चाहिँ यहीँ सकिनेछ। यो खेलमा जित हासिल गरे नेपालले ग्लोबलमा पुग्नेछ, पराजित भए प्रतियोगिताबाट बाहिरिने चाहिँ तय छ। थाइल्यान्ड समूह एमा शीर्ष स्थानमा रहँदै सुपर थ्रीमा प्रवेश गरेको हो। युएई समूह बी र नेपाल समूह सीको शीर्ष स्थानमा रहेका थिए। समूह चरणमा हासिल गरेको अङ्क नै सुपर थ्रीमा जोडिने प्रावधान छ। सोही अनुसार नेपालले 5 अङ्कसहित सुपर थ्रीको अङ्क तालिकामा पुछारमा रहेको थियो, जसको कारणले गर्दा चाहिँ नेपालको खेल एकदमै टप रहेको छ र नेपालले युएईसँग खेल चाहिँ जसरी भए पनि जित्नै पर्ने दबाब रहेको छ, किनभने युएईसँग नेपालले पहिलो खेल खेल्नेछ, त्यस पश्चात मात्रै थाइल्यान्डसँग खेल्नेछ। तर पनि पहिलो खेलमै युएईसँग पराजित भएमा नेपाल सुपर थ्रीबाटै आउट हुने भएको छ। दर्शकबिन, अब तपाईँहरूलाई चाहिँ हाम्रो नेपाली चेलीहरूले टि20 ग्लोबल छनौटमा छनौट हुने सम्भव कति छ, यसको विषयमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र दर्शकबिन, हाम्रो नेपाली चेलीहरूले विगतका समयहरूमा पनि युएईसँग खेल खेल्दै आएको छ र नेपाली चेलीले युएईलाई धेरैपल्ट हराएको पनि छ, जसको कारणले गर्दा चाहिँ मेरो ओपिनियनमा हामी आशा गर्न सक्छौँ कि नेपाली चेलीहरूले युएईलाई पराजित गर्नेछ। त्यस पश्चात नेपाली चेलीहरू ग्लोबल टि20 आईको छनौटमा प्रवेश गर्नेछ भन्ने। तर पनि अब यो खेलले बताउनेछ कि हाम्रो नेपाली चेलीहरूले कस्तो खेल खेलेछ भन्ने कुरा। लकिली भन्नुपर्दा हाम्रो नेपाली चेलीहरूले सुपर थ्रीको स्थान पनि भाग्य र खेल दुवै मिलेर तय गरेको हो र अब नेपालको पहिलो खेल सुपर थ्रीको युएईसँगको खेलमा भाग्यले कति साथ देला र हाम्रो नेपाली चेलीहरूले कस्तो खेल्ला। आशा गरौँ कि हाम्रो नेपाली चेलीहरूले एकदमै उत्कृष्ट खेल खेल्दै अन्ततः ग्लोबल टि20 आईको छनौटमा प्रवेश गरून्। दर्शकबिन, तर यता हामीले यो कामना गरिरहँदाखेरि युएईको टिमले पनि यही कामना गरिराखेका छन् कि अब हामीले नेपाललाई हराए मात्रै केवल ग्लोबल टि20 आईको छनौटमा पुग्नेछौँ भन्ने दाउमै युएई टिम पनि रहेको छ। दर्शकबिन, आजको खेलको कुरा गर्ने भने त थाइल्यान्डले युएईलाई सजिलैसँग पराजित गरेको हो, किनभने थाइल्यान्डले 20 ओभरको खेल खेल्दै 144 रन बनाएको थियो 5 विकेट गुमाएर भने थाइल्यान्डसँग युएईले ब्याटिङ गर्ने क्रममा 20 ओभर खेल्दाखेरि जम्मा जम्मी 90 रन मात्रै 5 विकेट गुमाएर पुर्यायो, जसको कारणले गर्दाखेरि चाहिँ थाइल्यान्डले आज सजिलैसँग युएईलाई 54 रनले जितेको हो। अब दर्शकबिन, यतातिर पोइन्ट्स टेबलको कुरा गर्ने भने थाइल्यान्ड सुपर थ्रीको टप टेबलमा रहेको छ, तर पनि थाइल्यान्डको एक खेल हुने बाँकी छ, जुन खेल भने अब नेपाली टिमसँग अन्तिम खेल खेल्नेछ। थाइल्यान्डको पोइन्ट्स टेबलको कुरा गर्ने भने 8 पोइन्ट रहेको छ, त्यस्तै रन रेटको कुरा गर्ने भने चाहिँ 3.748 रहेको छ। अब त्यस्तै युएई दोस्रो स्थानमा रहेको छ, युएईको पनि एक खेल बाँकी छ। युएई अहिले सुपर थ्रीको दोस्रो स्थानमा रहँदै उसको पोइन्ट्स टेबल भने 6 रहेको छ, त्यस्तै रन रेटको कुरा गर्ने भने चाहिँ 2.760 रहेको छ। त्यस्तै नेपालले 2 खेल खेल्नु बाँकी छ, जसमा नेपालको पोइन्ट्स टेबलको कुरा गर्ने भने 5 रहेको छ, त्यसपछि रन रेटको कुरा गर्ने भने 0830 रहेको छ। दर्शकबिन, जसको कारणले गर्दा चाहिँ नेपालले अब 2 खेल खेल्दाखेरि केवल भोलिको खेल जित्यो भने नेपालको 7 पोइन्ट हुनेछ र दोस्रो स्थानमा रहेको युएईको 6 पोइन्ट मात्रै छ, जसको कारणले गर्दा चाहिँ नेपालले सिधै भोलिको खेल जित्दाखेरि ग्लोबल टि20 आईको छनौटमा पुग्नेछ। तर पनि यदि भोलिको खेल मात्रै नेपालले हार्यो भने पनि अब नेपाल सिधै आउट हुने भएको छ, किनभने भोलिको खेल नेपालले हार्ने बित्तिकै युएईको पोइन्ट्स टेबलमा भने 8 अङ्क हुनेछ, जसको कारणले गर्दा चाहिँ यदि नेपालको अन्तिम खेलमा थाइल्यान्डलाई जिते पनि नेपालको 7 मात्रै रहनेछ, जसको कारणले गर्दा चाहिँ नेपालले भोलिको खेल जसरी पनि जित्नुपर्ने दबाब रहेको छ। दर्शकबिन, जे होस् हाम्रो नेपाली खेलाडीले पक्कै पनि यसलाई मध्यनजर गरेर भोलिको खेल खेल्नेछ र पक्कै पनि यो खेल चाहिँ जित्नेछ भन्ने हामी आशा गरौँ र पुनः एकपटक हाम्रो नेपाली चेलीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।